चीवरदानको कार्यक्रमको यहाँ भिक्षु महासंघका श्रद्धेय भन्तेज्यूहरूको आज्ञालाई शिरोबन गरी म औपचारिक कार्यक्रम सुरुवात गर्न चाहन्छु। हाम्रो कार्यक्रम अनुसार सर्वप्रथम शील प्रार्थना पञ्चशील प्रदान कार्यक्रम रहेको छ। पञ्चशील प्रदान गरिदिनु हुनका लागि बौद्धजन महाविहार सुनाकोटीका प्रमुख निवर्तमान अखिल नेपाल भिक्षु महासंघका उपाध्यक्षज्यू धर्मगुप्त भन्तेज्यूलाई पञ्चशील प्रदान गरिदिनु हुनको लागि म प्रार्थना गर्न चाहन्छु भने सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरूले पञ्चशील लिइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सबैले साधुकार दिनुहोला। साधु साधु साधु। नमो तस्स पढिदिनु होला।
सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणगमनं परिपूर्णं।
अहं भन्ते।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
साधु साधु साधु।
शील प्रदान गरिदिनु भएकोमा उहाँ श्रद्धेय धर्मगुप्त महास्थविर भन्तेप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज यस धापाखेल बुद्ध विहारमा श्रद्धेय भन्तेहरू जुतिम भन्ते र सुबुद्धो भन्तेले विनयपूर्वक वर्षावास पूर्ण गर्नुभएको उपलक्ष्यमा हाम्रा श्रद्धालु दाताहरू पद्मकीर्ति विहार कठिन पुचौको तर्फबाट हाम्रो यस महान कठिन चीवरदान कार्यक्रम सम्पन्न हुन गइरहेको छ। विशेष गरी यस कार्यक्रमको आमन्त्रणलाई स्वीकारेर आउनुभएका श्रद्धेय उहाँ भन्तेहरू, त्यस्तै गरी प्रदेश सभासद देवी श्रेष्ठ बान्तवाज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यस्तै गरी वडाध्यक्षज्यू, हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 23 का वडाध्यक्षज्यू भुइकाजी महर्जनज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो कार्यक्रमलाई शोभायमान प्रदान गरिदिनु भएकोमा उहाँ विशेष अतिथिहरूलाई पनि हामी चाहिँ यस धापाखेल बुद्ध विहारको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब हाम्रो औपचारिक कार्यक्रम अनुसार हाम्रो बुद्ध पूजा कार्यक्रम रहेको छ। त्रिरत्न गुणलाई अनुस्मरण गर्दै हामीले अब बुद्ध पूजा गर्छौँ। बुद्ध पूजा गरिदिनु हुनको लागि यहाँ वर्षावास बस्नुहुने जुतिम भन्तेलाई म प्रार्थना गर्दछु। त्यस्तै गरी सुमेरु ग्रुपका अध्यक्ष, त्यस्तै यो विहार धापाखेल बुद्ध विहारको निर्माणकाल अवस्थादेखि सहयोग गर्नुहुने यो विहारका सल्लाहकार भरत महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँको नाम छुटेकोमा क्षमा चाहन्छु। अब हाम्रो कार्यक्रम अनुसार बुद्ध पूजा हुन्छ। बुद्ध पूजाको लागि जुतिम भन्तेलाई म प्रार्थना गर्दछु।
सबैले साधुकार दिइदिनु होला। साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। नमो तस्स नियामिकस्स धम्मस्स। ये च धम्मा अतीता च ये च धम्मा अनागता पच्चुप्पन्ना च ये धम्मा अहं वन्दामि सर्वदा। नात्थि मे सरणं अञ्ञं धम्मो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमङ्गेन वन्देहं धम्मञ्च द्विविधं वरं। धम्मे यो कलितो दोषो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं सरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो। उजुपटिपन्नो भगवतो सावकसंघो। न्यायपटिपन्नो भगवतो सावकसंघो। सामीचिपटिपन्नो भगवतो सावकसंघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं लोकस्साति। नमो तस्स अट्ठारियपुग्गला महासंघस्स। ये च संघा अतीता च ये च संघा अनागता पच्चुप्पन्ना च ये संघा अहं वन्दामि सर्वदा। नात्थि मे सरणं अञ्ञं संघो मे सरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलम्। उत्तमङ्गेन वन्देहं संघञ्च द्विविधुत्तमं। संघे यो कलितो दोषो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं सरणं गच्छामि। इमिना कम्मेन मा मे बालसमागमो सतं समागमो होतु। याव निब्बानपत्तिया। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु।
साधु।
बुद्ध धर्म र सङ्घको गुणानुस्मरण गर्दै बुद्ध पूजा गरिदिनु भएकोमा श्रद्धेय जुतिम भन्तेप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अब हाम्रो कार्यक्रम अनुसार धर्मदेशनाको कार्यक्रम रहेको छ। आज हामीले धर्मदेशनाका निम्ति उहाँ लुम्बिनी विकास कोषका उपाध्यक्ष, निवर्तमान उपाध्यक्षज्यू, त्यस्तै विश्व शान्ति विहारका उपप्रमुख र विश्व शान्ति बौद्ध शिक्षालयका प्रिन्सिपल श्रद्धेय भिक्षु निग्रोध महास्थविरज्यूलाई हामीले धर्मदेशनाका निम्ति प्रार्थना गरेका थियौँ र सोही अनुरूप उहाँले हामीलाई आज यस कठिन महोत्सवको विषयमा, यसको महत्त्वको विषयमा उहाँले हामीलाई चाहिँ प्रवचन गर्नुहुनेछ र प्रवचनका निम्ति म उहाँलाई चाहिँ प्रार्थना गर्न चाहन्छु। सबैजनाले साधुकार दिनुहोला। साधु साधु साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अनुजानामि भिक्खवे वस्सं उत्थानं भिक्खूनं कठिनं अत्थरितुं। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। आज मिति 2078 कार्तिक 16 गते, तदनुसार 2 नोभेम्बर 2021 ट्युजडे, ललितपुरको दक्षिण भेगमा अवस्थित यस धापाखेल बुद्ध विहारमा आज पवित्र कठिन चीवर दानको पुण्यमय दिन हो र यस गरिमामय पुण्यमय दिनमा पाल्नुहुने श्रद्धेय बौद्ध जनविहारका प्रमुख धर्मगुप्त महास्थविर, एमपी महाविहारका श्रद्धेय भन्ते भद्दिय भन्तेमा सादर वन्दना। उपस्थित भिक्षु संघलाई वन्दना प्रणाम व्यक्त गर्दछु। साथै उपस्थित अनागारिका गुरुआमाहरू, साथै यस वडाका वडाध्यक्षज्यू, त्यस्तै गरिकन प्रदेशका सांसद देवकी श्रेष्ठ बान्तावाज्यू, वडाध्यक्ष भुयुकाजी महर्जन, यस क्षेत्रका र यस विहारका सल्लाहकार सुमेरु ग्रुपका अध्यक्ष भरत महर्जनज्यू, साथै कठिनदाता परिवारहरू, पद्मकीर्ति विहार कठिन पुच जसमा करुणावती ध्यानवती गुरुमा सहितको अगुवाईमा रूपा शोभा शाक्य, शील तारा श्रेष्ठ, गीता वज्राचार्य, कमल स्थापित, रत्न कमल स्थापित, कल्याणी तुलाधर, कमल हेरा ताम्राकार, शान्ति शाक्य, प्रफुल्ल तारा स्थापित, कान्छीमया शाक्य, सुमन महर्जन, सीता महर्जन, लक्ष्मी महर्जन, सरस्वती महर्जन, लक्ष्मी हेरा तुलाधर, तारा शाक्य एवं धापाखेल बुद्ध विहार परिवार। यस धापाखेल बुद्ध विहारका अध्यक्षज्यू सहित सम्पूर्ण श्रद्धावान उपासक उपासिकाहरू, साथै फेसबुक मार्फत र बोधि टिभीमा हेरिराख्नुभएका सम्पूर्ण श्रद्धालु सज्जन वृद्धहरूमा आजको दिन सुखद मंगल होस् भनी त्रिरत्नसँग प्रार्थना गर्दै मंगलमय मैत्री कामना व्यक्त गर्दछु। यस धापाखेल बुद्ध विहारमा अवश्य रूपमा विश्वशान्ति विहारबाट जुन यस धापाखेल बुद्ध विहारमा विगत धेरै वर्षदेखि यहाँ बस्दै आउनुभएका आउसो जुट्टीमा भन्ते र सुबोधो भन्तेले यस वर्षको वर्षावास सम्पन्न गर्नुभएको उपलक्ष्यमा भिक्षु संघलाई श्रद्धापूर्वक दान दिने यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त वर्षावास सम्पन्न गर्नुभएकोमा आउसो जुट्टीमा भन्ते र सुबोधो भन्तेलाई धेरै धेरै साधुवाद, बधाई र उहाँहरू युवा भिक्षुहरूलाई सहयोग होस्, टेवा पुगोस् भनेर कठिन दाताहरूले यस वर्ष धापाखेल बुद्ध विहारमा कठिन दानको आयोजना गर्नुभयो। त्यसकारण वर्षावास सम्पन्न गर्नुहुने जुतिमा भन्ते र सुबुद्धो भन्तेलाई पनि भगवान बुद्धले भन्नुभएको उपदेश अनुसार नै जसरी बादल मुक्त चन्द्रमाले धरतीमा शीतल प्रकाश छर्छ, एवं प्रकारले तरुण कालदेखि भिक्षु भएका युवा भिक्षुहरूले लोकजनलाई, बुद्ध शासनलाई धेरै समर्पण गरेर प्रचार प्रसार गर्न सकोस् भनी उहाँहरूलाई पनि हामी एकचोटि साधुवाद दिउँ। साधु, साधु, साधु। साथै पद्मकीर्ति विहार कठिन पुचलाई पनि यहाँहरूको श्रद्धालाई कदर गरी हामी सबैले एकपटक साधुवाद दिउँ। साधु, साधु, साधु। सर्वप्रथम यस धापाखेल बुद्ध विहार यस दक्षिण भेगमा रहेको यस विहारमा विशेषतः पाटनको दक्षिण भेगको थेचो, सुनाकोठी र धापाखेल तिनटै स्थानमा स्थानीयहरूको श्रद्धा र सहयोगमा विहार बनेको छ र त्यो विहारमा अहिले भन्तेहरू खाली नहुने गरी बस्नु पनि भएको छ। यस विहार स्थापनाको लागि सुरुदेखि संस्थापन कालदेखि विहार स्थापनामा योगदान दिनुहुने श्रद्धेय गुरुवर ज्ञान पुण्यक भन्ते र श्रद्धेय कालोदाई महास्थविर भन्ते दिवंगत हुनुभएका उहाँहरूको गुण पनि म स्मरण गर्न चाहन्छु। उहाँ अग्रजहरूले विहार स्थापना गरेर जानुभएको हुनाले नै हामीले यसरी भिक्षु संघलाई कठिन दान गर्ने सुअवसर मिलेको छ। त्यसकारण उहाँहरूको पनि म गुण स्मरण गर्न चाहन्छु। भर्खरै मैले अनुजानामि भिक्खवे वस्सं उत्थानं भिक्खुनं कठिनं अट्ठरितुं भनेर भगवान बुद्धद्वारा देशित यो गाथा तपाईहरूलाई प्रस्तुत गरे। भगवान बुद्ध स्वयंले आज्ञा हुनुभएको यो गाथाले के सन्देश दिइरहेको छ त भन्दाखेरि भगवान बुद्धले बुद्ध भइसक्नु भएपछि कहिले पनि कहीँ पनि कसै दाताहरूलाई पनि दान गर्नु उचित हो, दान दिनुहोस् भनेर कहिले पनि त्रिपिटकमा उहाँले शब्द व्यक्त गर्नुभएको छैन अरे। तर यो कठिनको सम्बन्धमा चाहिँ बुद्ध स्वयंले दाताहरूको श्रद्धा वृद्धि होस्, आफ्ना गृहस्थी जीवन छोडेर प्रव्रजित भएर सङ्घमा प्रवेश गरेका प्रव्रजितहरूलाई सुविधा होस्, व्यवस्था होस्, सहुलियत होस् भनेर भगवान बुद्धले आफ्ना शिष्य भिक्षुहरूलाई अभाव नहोस् भनेर उहाँले यो गाथा व्यक्त गर्नुभएको हो। विधिपूर्वक विनयपूर्वक 3 महिना वर्षावास पूरा गरेर वर्षावास विधिलाई सम्पन्न गरेर सङ्घ कर्म गरेर आध्यात्मिक क्षेत्रमा लागेका मेरा जुन शिष्यहरू छन् ती भिक्षुहरूलाई कठिन दान गर्न योग्य छ, कठिनको महानिशंस छ, कठिन दान गर्नु र त्यो कठिनलाई अस्तरण गर्नु भन्ने अर्थ हो है। वर्षावास सम्पन्न गरेका भिक्षु संघलाई कठिनको सुविधाको लागि कठिन दान गर्नु भनेर भगवान बुद्ध आफैले व्यक्त गर्नुभएको बुद्ध वचनलाई श्रद्धा राखेर हाम्रो नेपालमा मात्र होइन, जहाँ जहाँ भिक्षु सङ्घहरू छन्, भिक्षुहरू छन्, ती भिक्षुहरूले वर्षावास बसिसकेपछि यो सङ्घ दिनको रूपमा श्रद्धालु दाता गृहस्थी उपासक उपासिका तपाईहरू दाताहरूले नेपालमा मात्र होइन, जहाँ जहाँ भन्तेहरू वर्षावास बस्नु भएको छ, बर्मा, थाइल्यान्ड, लङ्का, श्रीलङ्का, चाइना, विभिन्न ठाउँमा, युरोप, अमेरिकामा पनि यो महिनाभरि चाहिँ यो कठिन दान कार्य महान कार्यको रूपमा यो बुद्धिस्ट फेस्टिभल पनि हो, पर्व र संस्कृतिको रूपमा पनि यो चाहिँ विस्तार र विकास भएको हामी पाउँछौँ। त्यसकारण म यहाँलाई के स्मरण गराउन चाहे त भन्दाखेरि वर्षको 12 दिन 12 पूर्णिमा मध्ये, हरेक महिनाको पूर्णिमा मध्ये बुद्ध पूर्णिमा पावन पूर्णिमा हो। त्यसैले बुद्ध वैशाख पूर्णिमालाई बुद्धको दिन भनेर हामीले मनाउँछौँ। असार पूर्णिमालाई भगवान बुद्धले बुद्ध गयामा बोधि ज्ञान प्राप्त गरिसकेपछि सारनाथमा उहाँले धर्मचक्र प्रवर्तन गर्नुभएको, धर्मको उदय भएको दिनको रूपमा, धर्मको दिनको रूपमा असार पूर्णिमालाई मनाउँछौँ। र यो अस्तिको पूर्णिमादेखि अब आउने पूर्णिमासम्म यो एक महिनाको यो समयलाई सङ्घको दिनको रूपमा, कठिन मासको रूपमा हामीले मनाउँछौँ। त्यसकारण यसलाई सङ्घ दिन, सङ्घलाई गौरव गरेर पुण्य प्राप्त गर्ने दिनको रूपमा मनाउनु एकदमै उचित हुन्छ। यो एउटा बुद्ध शासनिक महत्त्वले युक्त भएको दिनको रूपमा हामीले कठिनलाई मनाउन जान्नु पर्दछ। यसैले पनि बिहार बिहारहरूमा जहाँ जहाँ भन्तेहरू बस्नु भएको छ, हामी नेपाली श्रद्धालु दाताहरूको पनि श्रद्धा कम छैन। जसरी विदेशमा थाइल्यान्डमा जुन राजाद्वारा पनि, दरबारद्वारा पनि, मन्त्रीहरूले पनि बाजा गाजा सहित हैन भेला भएर बिहारलाई भोजन प्रत्यय, चीवर प्रत्यय, औषधि प्रत्यय र बसोबासको लागि अभाव नहोस् भनेर सहयोग गर्ने चलन छ। त्यस्तै नै हाम्रो नेपाली श्रद्धालु दाताहरूले पनि विभिन्न ठाउँमा, काठमाडौँ मात्र नभइकन उपत्यका बाहिर पनि कठिन दान महोत्सवहरू भइरहेको छ। र आज पनि यहाँ बाजा गाजा सहित, शोभायात्रा सहित हात हातमा अष्ट परिष्कार लिएर आफ्नो श्रद्धा अभिव्यक्ति गरी यो कठिन महिनाभर चाहिँ बौद्धमय भएको छ, बुद्धमय भएको छ। र भन्ते गुरुमा सङ्घहरूलाई गौरव राखेर उपासक उपासिकाहरू पनि विभिन्न तौरले एक किसिमको मातृबन्धव, पितृबन्धव, आत्मबन्धव बाहेक पनि सम्बन्ध भनेको आमापट्टि, बाउपट्टि, आफ्नो पट्टि बाहेक पनि आध्यात्मिक सम्बन्धको रूपमा, धार्मिक सम्बन्धको रूपमा, एउटा सामूहिक रूपमा हामीले त्यसरी पुण्य कार्य गरिरहेका छौँ। हुन त अहिले कोरोनाको समय छ, यसलाई मध्यनजर राखेर हामीले चाहिँ जुन चिकित्सकहरू र विज्ञहरूले भने जस्तै नियमलाई पालना गरेर अलि होस राखेर हामीले गर्नुपर्ने हुन्छ। यसमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ, समझदारी अपनाउनु पर्ने हुन्छ। विगत वर्षहरूमा जस्तो हुलमुल गरेर यसरी चाहिँ दान दिँदाखेरि यसले चाहिँ खतरा बढ्ने हुन्छ। त्यसैले हामीले यस कुरालाई ध्यानाकर्षण गरेर दाताहरू पनि सजग भएर दान गरिरहेको हामी पाउँछौँ। यो एउटा सङ्घ गरिमा, एउटा सङ्घ महत्त्वले युक्त भएको हामी पाउँदछौँ। श्रद्धालु उपासक उपासिकाहरू, सबभन्दा पहिला म तपाईलाई पाली भाषामा कठिनको अर्थबारे केही कुरा जानकारी गराउँछु। कठिन बरोबर सुन्दै आएकोमा हाम्रो नेपालीमा कठिन भनेर भन्दाखेरि साह्रै गाह्रो हो कि क्या हो, असाध्यै चाहिँ गर्न गाह्रो, असाध्यै चाहिँ डिफिकल्ट हो कि क्या हो भन्ने जस्तो लाग्ला। यस कठिन भनेको अर्थ गाह्रो साह्रो अर्थमा होइन है। कहिलेकाहीँ हाम्रो जीवनमा नसोचे जस्तो हुँदाखेरि जहाँ गाह्रो त्यहाँ साह्रो भन्छ, त्यस्तो कठिन कार्य भनेको होइन। यहाँ यो पाली भाषाको कठिनले के अर्थ जनाउँदछ त भन्दाखेरि यसमा बुझ्नुपर्ने बुद्धद्वारा देशना गर्नुभएको एउटा आध्यात्मिक ऊर्जाको क्षेत्रमा उच्च तहको अग्रदान, एउटा श्रेष्ठतम दानको रूपमा कठिन दानलाई लिइन्छ। त्यसकारण कठिनको अर्थ नै के हो त भन्दाखेरि एकदमै मजबुत, कडा, स्थिर भएको र साथसाथै एकदमै पक्का पक्का मजबुत स्थिर भन्ने अर्थ लाग्दछ। र यो यस्तो स्थिर छ कि यसले दिने दूरगामी पछिसम्म पनि, जन्म जन्मान्तरसम्म पनि यसले चाहिँ राम्रो प्रतिफल, सुपरिणाम दिने। किनभने कठिन दान गर्छु, अष्टपरिष्कार दान गर्छु भनेर मनमा लिएपछि तपाईहरु समूहगत रूपमा दान गर्नुभएको छ। त्यो दान गर्नुपर्छ भने कति अगाडिदेखि तपाईहरुले जोरजाम गर्नुहुन्छ र श्रद्धालाई निरन्तरता अगाडि बढाउनुहुन्छ, श्रद्धालाई मजबुत बनाउनुहुन्छ। दिँदाखेरि पनि एकदमै प्रसन्न भएर, एकदमै हर्षपूर्वक प्रफुल्लित भएर चाहिँ मनमै चाहिँ एउटा एक किसिमको जुलजुल जुलजुल किसिमको चाहिँ प्रीतिलाई उत्पन्न गराएर दान दिँदाखेरि पनि दिनुहुन्छ र दान दिइसकेपछि पनि एउटा के त भन्दाखेरि सन्तोषपूर्वक पछि सम्झँदाखेरि पनि सन्तोष हुने गरी यसरी जुन एउटा बलियो मजबुत र स्थिर आनिशंस भएकोलाई नै कठिन भनेर भनिएको हो। कसै कसैले नबुझेर अब कठिन भनेको जुन यो लट्ठी दान दिनलाई कठी दान गर्नेलाई भनेको हो कि भन्नेहरू पनि कोही कोही छन्। अब त्यो त धेरै एउटा शङ्का भएको अथवा नबुझेको धेरैजनाले अहिले बुझिसकेका छन्। त्यसकारण यो कठिन दान भनेको मुख्य रूपमा कठिनको अर्थै मजबुत, स्थिर, नहल्लिने, कम्पन नहुने, एकदमै चाहिँ अग्र उच्च तहको श्रेष्ठ दानको रूपमा यसलाई लिइन्छ। अब प्राविधिक रूपमा भन्दाखेरि हिरा मोती खाना दान गर्ने होइन, वस्तुमा पनि के दान गर्ने त भन्दाखेरि प्राविधिक रूपमा कपासको जुन अब धागो सुतीको, कहीँ कहीँ त मैले बर्मामा देखेको छु चाहिँ कमलको फुलको डाँठको चाहिँ त्यो निकालेर रेशम निकालेर त्यसरी पनि दान दिएको छ। एवं प्रकारले सुतीको कपडा अथवा जस वस्त्र दान गर्नु, त्यो वस्त्र पनि फेरि कस्तो वस्त्र त भन्दाखेरि यहाँ जाता गरेर ल्याएको छ त्रिचीवर मध्ये दोहोरिएको डबल भएको संगाती, सिंगल भएको उत्तरासङ्ग चीवर र भित्रको अन्तर्वासक मध्ये कुनै तीनटा मध्ये त्रिचीवर मध्ये एउटा मात्रै दान गर्ने, त्यो पनि एक ठाउँमा एक वर्षमा एकचोटि मात्रै दान गर्ने, त्यो पनि यो महिनाभरि पूर्णिमा आउनु अगाडि दान गर्ने भएको हुनाले यो अरू दान भन्दा पनि वस्त्र दान हो, हैन। यसकारण हामीले शास्त्रमा, पाली भाषामा, ग्रन्थमा हेर्ने हो भने विशेष गरेर विभिन्न प्रकारको संख्या, अङ्ग, विधि, तौर तरिका सबै कर्महरू पुरा गरेर रिक्वायरमेन्टहरू, अङ्गहरू पुरा सम्पन्न भएर विधिवत रूपमा गरिने कर्म भएकोले नै यसलाई चाहिँ संघदान, कठिन चीवर दान भनेर भनिएको हो। यसरी हामीले पहिला बुझ्नु पर्यो, हैन। साथसाथै ग्रन्थमा दिएको शब्द अर्थ अनुसार पहिला पहिला अहिले जस्तो धागो उत्पादन गर्ने कल कारखाना मेसिन थिएन, हैन। त्यसकारण अब रुखको बोक्रादेखि लिएर रेशमको जुन धागोलाई चाहिँ उनेर बुनेर कपडा बनाउनु पर्ने, रङ लाउनु पर्ने, यस्तो एवं प्रकारको विधि भएको हुनाले यहाँ मैले तपाईलाई भन्न खोजेको के त भन्दाखेरि सम्पूर्ण रूपमा कपडा दान गर्ने भए तापनि त्यो चाहिँ त्रिचीवर नै हुनुपर्दछ। र यसरी विभिन्न अङ्गहरू पुरा गरेर फेरि त्यो दान पनि के भनेर उल्लेख गरेको छ भन्दाखेरि कसैले प्रेरणा दिएर हुँदैन। यहाँ जुतिमा भन्टे सुबुद्ध भन्टेले हामी कहाँ चाहिँ कठिन दान भएन, दाताहरूलाई भनेर आफ्नो परिवारलाई भनेर दान गर्न आउन भनेर वचन प्रकट गर्यो भने त्यसको आनिशंस हुँदैन, त्यो कठिन दान शुद्ध हुँदैन। आकाशबाट वर्षा भए जस्तै चाहिँ श्रद्धा उत्पन्न हुनुपर्ने रे। साथसाथै मैले यहाँ कठिनको अर्थ एउटा के भन्न खोजेको भन्दा जसरी धागो काट्दाखेरि अथवा धागो बुन्दाखेरि पहिला पहिला भए चर्खा जस्तै तान हुन्छ, त्यो तानको काठको फ्रेम हुन्छ, त्यो काठको फ्रेमलाई पनि के भनिँदो रहेछ? कठिन भन्दो रहेछ। जुन कपडा उत्पादन गर्ने काठको बुद्धकालीन समयमा 2600 वर्ष अगाडि काठको फ्रेमलाई पनि त्यसलाई पनि कठिन भन्दो रहेछ। अब दान भनेको त दिने भइहाल्यो। त्यसकारण यो कठिनको विभिन्न नियम, उपनियम, दफा र विधिहरू छन्। त्यसमा पनि अब वर्षावास बसेका भन्तेहरूमध्ये सबभन्दा अभाव भएकोलाई दिनुपर्ने, नभएको व्यक्तिलाई, त्यसपछि ज्येष्ठ क्रम अनुसार अनुमति हुँदै गएपछि पालो आउने, एवं प्रकारले वर्षावासको अधिष्ठानदेखि लिएर पवारण गरेकोदेखि लिएर त्रिचीवर धारण गरेकोदेखि लिएर सबै अङ्ग पुरा भएपछि मात्रै वर्षावास पनि पहिलो वर्षावास नै पुरा गरेको हुनुपर्ने, यी सबै विधि कम्प्लिट भएको फर्ममा एउटा स्टेबल दानको रूपमा यो कठिन दानको महिमा आनिशंस सँगै दिन्नं महफलं भनेर यसरी दिइरहेको हो। त्यसकारण मैले तपाईहरुलाई अलिकति यहाँ कठिनको बारेमा तपाईहरुलाई जानकारी गराएँ। अन्यस्मिन् विहारे वुट्ठावस्सापि न लभति। तर म यहाँ वर्षावास बसेको छैन, म अरू बिहारमा वर्षावास बसेको हो भने मैले यहाँ कठिन दाबी गर्नु हुँदैन, कठिन मैले प्राप्त गर्नु सक्दैन। एक ठाउँमा वर्षावास बसेर अर्को ठाउँमा गएर कठिन चीवर आनिशंस फेरि प्राप्त हुँदैन। यी विभिन्न नियम र प्रक्रिया अङ्ग पुरा गरेर आनिशंसयुक्त दान नै बुद्धकालीन अवस्थामा भगवान बुद्धदेखि लिएर भिक्षु संघ पहिला भएका आर्य संघलाई, अहिले भइराख्नु भएका सम्मुति संघलाई र भविष्यमा हुने अनागतमा हुने संघलाई पनि उद्देश्य गरेर फेरि वर्षावास बसेको भन्तेलाई भनेर दान गर्ने नभइकन संघलाई नै गौरव राखेर संघको महत्त्वलाई बुझेर गरिने दान चाहिँ यो कठिन दान हो भनेर सबभन्दा पहिला हामीले बुझ्नु आवश्यक छ। अब यसको महानिशंस आनिशंस प्रतिफलको सन्दर्भमा ग्रन्थमा के भनेको छ त भन्दाखेरि यो पृथ्वीमा, यो धरतीमा महामेरु सुमेरु रे है, महामेरु सुमेरु भन्ने पर्वत छ रे। त्यो महामेरु सुमेरु भन्ने पर्वत सबैभन्दा उच्च पर्वत हो रे, सबैभन्दा ठुलो पर्वत हो रे भनिएको छ। यसले चाहिँ पृथ्वीको मेरुदण्ड जस्तै पृथ्वीलाई ठेकिरहेको भन्छ। त्यो महामेरु पर्वत जसरी अटल छ।
त्यसपछि सम्पूर्ण।